दक्षिण पूर्वी एसियाका विभिन्न मुलुकमा सञ्चालित अनलाइन स्क्यामिङ सेन्टरमा ठगीमा परेका 616 जना नेपालीको उद्धार गरिएको छ। तीमध्ये सबैभन्दा धेरै कम्बोडियाबाट 491 जना नेपालीको उद्धार गरिएको हो। परराष्ट्र मन्त्रालयले विभिन्न देशमा पुगी ठगिएका 600 भन्दा बढी नेपालीको उद्धार गरिएको जनाएको छ। शुक्रबार परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले हालसम्म 616 जना नेपाली नागरिकको उद्धार गरिएको र अन्य ठगीमा परेका नेपालीहरूको उद्धार कार्य पनि जारी रहेको जानकारी दिनुभयो। कम्बोडियाबाट 491, म्यानमारबाट 111, लाओसबाट 8 र थाइल्याण्डबाट 6 जनाको उद्धार गरी नेपाल ल्याइएको हो। उहाँले पछिल्लो 3 वर्षमा 21,000 भन्दा बढी नेपाली कम्बोडिया भ्रमणमा गएको तथ्याङ्क पनि प्रस्तुत गर्नुभयो। यस्तै प्रवक्ता छेत्रीले पश्चिम एसियामा रहेका नेपालीहरूको अवस्था सामान्य रहेको र नेपालीहरूको सुरक्षाका लागि सरकार गम्भीर रहेको धारणा राख्नुभयो।
थाइल्याण्ड र म्यानमार स्थित नेपाली राजदूतावासहरूबाट सम्बद्ध निकायसँगको समन्वय र सहयोगमा हालसम्म कुल 616 जना नेपालीको उद्धार कार्य सम्पन्न भएको छ र केही थप नेपालीहरूको उद्धार कार्य भइरहेकोले आज बेलुकासम्म उहाँहरू आउने अपेक्षा पनि गरिएको छ। जसमध्ये कम्बोडियाबाट हालसम्म 491 जना, म्यानमारबाट 111 जना, लाओसबाट 8 जना, थाइल्यान्डबाट 6 जना नेपालीको उद्धार गरी नेपाल फर्काइएको हो। विभिन्न उद्देश्यले कम्बोडिया भ्रमणमा जाने नेपालीको सङ्ख्या पछिल्लो 3 वर्षमा मैले यसअगाडि पनि यहाँलाई जानकारी गराएको थिएँ, 21,000 भन्दा बढी रहेको छ।
प्रवक्ता छेत्रीले इरानको बन्दर अब्बासमा रहेका नेपाली नागरिक अमृत झाको रिहाईको विषय हाल प्रक्रियामै रहेको र मन्त्रालय पीडित परिवार र सम्बन्धित निकायसँग निरन्तर सम्पर्कमा रहेको जानकारी दिनुभयो। यस्तै उहाँले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न भूभाग भएको तथ्यमा नेपाल सरकारको स्पष्ट अडान रहेको भन्दै छिमेकी मुलुकलाई कूटनीतिक माध्यमबाट अवगत गराइसकिएको बताउनुभयो।